थियो। हाकिमले गर्दा कर्मचारीहरूलाई पनि एकदमै गाह्रो भइरहेको थियो। म सम्पूर्ण कर्मचारीहरूलाई अनुरोध गर्छु कि नेपालगञ्ज उपमहानगरपालिका भनेको कर्मचारीले चलाइदिने हो। यदि उहाँको हातोमालो भएन भने यो नेपालगञ्ज उपमहानगरपालिका चल्दैन। त्यही भएर तपाईँहरूसँग म अनुरोध गर्दछु कि हिजोको दिनमा जुन बजेट फिर्ता भएको छ त्यो यो 2082-83 मा कुनै पनि त्यस्तो किसिमको लापरवाही नहोस्। किन हाम्रो हाकिम पनि एक्टिभ आउनु भएको छ, हामी पनि युवा छौँ। हाम्रो समाज, हाम्रो क्षेत्रलाई बनाउनका लागि हाम्रो मेयर साहबले एकदमै भूमिका खेल्नुपर्छ। तर मेयर साहबले हाम्रो भूमिका खेलिराख्नु भएको छ। तर म मेयर साहबलाई के भन्न चाहन्छु, उहाँ एकदमै सोझो हुनुभयो कि अलिक टाइट तरिकाले जानु पर्यो। तपाईँको 23 वटा वडा छ, यदि चाह्यो भने तपाईँले नेपालगञ्ज महानगरपालिकाको मुहार फेर्न सक्ने हामीसँग 23 वार्डमा मेयर उपमेयर हाकिम मिल्यो भने हाम्रो क्षमता छ। तर त्यो हिसाबले कुनै पनि अहिले मलाई लाग्छ काम भएको छैन। तपाईँको 3 वर्षदेखि मैले कराएको करा छु। हामीले महिनाको 25,000 रुपियाँ भाडा वडा कार्यालयको लागि तिरिरहेको छ। तर अहिले पनि वडा नम्बर 5 मा वडा कार्यालयको व्यवस्थापन हुन सकेन। तपाईँको कुवाको जग्गा 3 वर्षदेखि पुरानो हाकिमलाई पनि देखाएँ त्यहाँ, सर यो हेर्नुहोस्, यो कुवाको जग्गा हो, 15 धुर जति जग्गा, 18 15 18 धुर जति जग्गा छ वडा प्रहरी चौकको अगाडि, यसले कसरी हुन्छ? यो हाम्रो सरकारी जग्गा हो, त्यहाँ कब्जा गरेर बसिरहेका छन्। त्यसलाई व्यवस्थापनमा ल्याउनका लागि मैले चिठी पनि पठाएँ, तपाईँको सिडिओ कार्यालयसम्म पनि जुग्रे, नगरपालिका पनि जुग्रे, तर अहिलेसम्म पनि कुनै सुनवाई भएको छैन। त्यही भएर हाकिम साहब तपाईँ नयाँ आउनु भएको छ, नयाँ जागर लिएर आउनु र यो नेपालगञ्ज क्षेत्रलाई नमुना र सुन्दर बनाएर भरोसा छ मलाई। त्यही भएर यसमा ध्यान जाओस्। हाम्रो वार्डमा कुनै पनि सरकारी स्कुल छैन। हामी त एकदम यो नेपालगञ्ज महानगरपालिका जुन भन्छौँ नि, तर त्यो हिसाबले जुन हाम्रो वार्डमा स्कुल हुनुपर्ने हो, अहिलेसम्म स्कुलको व्यवस्थापन पनि भएको छैन। एकदम।